दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। देशका विभिन्न विशिष्ट व्यक्ति सँगसँगै भोलि हुने के हो भनेर आजै भन्न सक्ने एउटा क्षमता भएको व्यक्तित्व जो आफैमा पछिल्लो समय भविष्यवाणी गरेर पनि चर्चामा हुनुहुन्छ, सबिता सरू माता आचार्य। सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्कार। नाम अलि मिलेन नि, सबिता आचार्य।
हो, सबिता आचार्य।
हजुर, सबिता सरू अनि आचार्य भन्नुभयो भने त आचार्य थर ठुलो हो नि त, नाम त दुनियाँकै छ नि, सरू त होइन, सबिता पनि धेरैको छ, त्यस कारणले त्यही हो।
हजुर।
अब अलि धेरै मान्छेले भनौँ 20-25 वर्ष अगाडि भनौँ, 25-30 वर्ष अगाडि चिनेको नाम चाहिँ सबिता सरू शर्मा आचार्य नै हो। किनभने पत्रमित्रता धेरै गर्थेँ, रेडियोहरूमा पत्र पत्रिकाहरूमा आउँदाखेरि त्यही नाम आउँथ्यो। म साहित्यिक मान्छे, गजलहरू लेख्ने, गीतहरू लेख्ने भएको हुनाले त्यहाँ मुनि चाहिँ त्यही नाम आउँथ्यो। अहिले चाहिँ अब मेरो पुरा नाम त त्यही सबिता आचार्य नै हो।
यति बेला हिजो तपाईँले जे जे भन्नुभयो ठ्याक ठ्याक मिल्दै पनि गइरहेको छ। अब हिजो राति अबेरसम्म पनि राजसभाका समर्थकहरूले रवि लामिछाने छुट्ने ठुलो आश गरेका थिए, तर त्यसभन्दा अगाडि नै तपाईँले भविष्यवाणी गर्नुभएको थियो, आजभन्दा 5-6 महिना अगाडि ठ्याक्कै पुगेको पनि छ।
हजुर,
अब के हुन्छ?
5-6 महिना त त्यो हिजो अस्ति भइगयो नि, पार्टी खोलेकै दिन बोले हो नि। त्यहाँ बालाजीमा पार्टी खोले, यो धमिलो पानीमा म पछारे माछा मार्न के पौडी खेल्न आएको भन्थे, पौडी खेल्न त आए आउन त फस्न आएका हुन्, यो गए दिन गोर्खाली यो गणतन्त्रमा उनी आउनु भनेको उनी पनि त्यस्तै हुनु हो, उनी पनि सिनो हुन आएका हुन् भनेर त्यही दिन त्यो भिडियो हेर्न सक्नुहुन्छ तपाईँले।
फस्नु हो कि फसाइएको हो?
अब रवि लामिछानेले चाहिँ हामीलाई फसाएको हो, जनतालाई फसाएको हो।
तर आम
तर आमको कुरै नगर्नु न, त्यसको 5000 मान्छेले गाली गरे भन्दैमा आम भन्न मिल्दैन। मेरो भिडियो मिलियन मान्छेले हेर्छन्, तर 2000 1000ले कमेन्ट गर्छन्, त्यो कुरा उसको सबै ऊ भन्न मिल्दैन। लाइक आउँछ 20,000 30,000 50,000, कमेन्ट आउँछ 2000 3000 1000। त्यसमा म एकदम मलाई गाह्रो भयो, मलाई कसैले देख्नै सकेन म भन्दिनँ, किनभने सूर्यलाई कहिले पनि हत्केलाले छेकेर छेकिन्न, प्रकाश दिएको त्यही छ, बत्ती बिना हामी बाँच्न सक्दैनौँ। यो त रवि लामिछानेले पार्टी खोल्नुभन्दा अगाडि त्यो ठगेर ठगठाग कम्पनी गरिसकेपछि उनी पार्टीमा आएका हुन्, किनभने आफ्नो काण्ड लुकाउनको लागि उनी त्यहाँ राजनीति खोलेका हुन्। मैले यो कुरा तपाईँलाई जानकारी पहिले दिएँ हो। 20औं वर्षसम्म सहकारी विभिन्नवटा ठाउँमा सहकारी चलाएर राई जीवी राईले सञ्चालन गरेका ती सहकारीहरू 20औं वर्षसम्म चलिरहेका थिए। उग्र भयो लामिछाने आइसकेपछि अरबौँको टिभी खोलियो, त्यसपछि त्यहाँ उनका 50-60 जना मान्छे आफ्नै लगे, कर्मचारीलाई भने लाखौँ तलब हुन्छ, तिम्रो छोराछोरीहरू फ्रीमा पढाउन पाउँछौ, कता कता हो तिमीले सबै डिस्काउन्ट हुन्छ, हेर नानी बाबु हो, म रवि लामिछाने हुँ, चिन्ता नगर भन्ने लामिछाने नै हुन्। अहिले श्रम मन्त्रालयमा ती कर्मचारीहरूले आफ्नो पैसा नपाएको घडीमा मन्त्रालयमा उजुरी गरेका छन् श्रम उसमा। त्यस कारणले गर्दाखेरि धेरै पत्रकारहरूले लेख्नु पनि भएको छ स्ट्याटसहरू।
तर रवि त ब्रान्ड भएका छन् नि त अहिले त। रवि ब्रान्ड सँगसँगै रविका फ्यानहरू पनि त्यत्तिकै छन्।
ठगीको ब्रान्ड हो, अरू केहीको पनि ब्रान्ड होइन।
ए, रविलाई ठगी ब्रान्ड भन्नुहुन्छ?
अनि रवि ठगी अमेरिकामा सर्च गर्नुहोस् न गुगलमा रवि लामिछाने भनेर, त्यहाँ ठगी काण्ड 9वटा मुद्दा भनेर अझै मुद्दा 3-4वटा बाँकी नै छन्। अनि क्रिमिनल केस हो, दुईटा नागरिकता नेपालमा, त्यो हामीले बोल्दाखेरि हामी अपराधी हुने, हामी ठग हुने। मैले रविको खेदो खने होइन, रवि ठिक ठाउँमा आउनु पर्थ्यो, यो गणतन्त्र ठिक छैन भन्नु पर्थ्यो, सङ्घीयता ठिक छैन भन्यो, सङ्घीयतामा उठ्न लाग्यो क्या उता।
ए, राजावादी हुनुपर्थ्यो भन्ने हो।
होइन, राजावादी हुनु पर्थ्यो भन्न खोजे होइन, म राजावादी होइन, म त राजाको भनौँ न बिग फ्यान हुँ, म राजालाई मान्छु, पूजा गर्छु, म राजावादी होइन, म राष्ट्रवादी हुँ। मलाई चिन्नुहोस् है, चिनेर बोल्नुहोस्। यस कारणले गर्दा म अहिले पनि तपाईँलाई त्यही भन्छु, हिजो पनि त्यही भन्थेँ र भोलि पनि त्यही भन्छु। र रवि लामिछाने धमिलोमा माछा मार्न आएको, रवि लामिछाने कुनै राजनीतिज्ञ होइन, उनी एउटा पत्रकार हो।
तर हामीलाई त रवि लामिछानेले
पत्रकार पनि पढेर होइन, उनको दाइ हरिशरण लामिछाने चाहिँ पत्रकार हो। उहाँ चाहिँ रेडियो नेपालमा कार्यक्रम चलाउने, समाचार भन्ने राम्रो प्रखर व्यक्तित्व। हरिशरण लामिछाने आफ्नै दाजुभाइसँग काण्ड मुसिएको छ, आफ्नै परिवारमा विभिन्न काण्ड भएको मान्छेले देश चलाउँछ भन्न विश्वास गर्नुहुन्छ तपाईँहरू? आफ्नै दाजुभाइसँग बोलचाल छैन।
त्यो त नेपालको सबै भिआइपीलाई लाग्ने आरोप हो नि,
हरिशरण भिआइपीलाई लाग्छ अरू के भिआइपी, कस्तो भिआइपी?
होइन? नेपालका विशिष्ट व्यक्तिहरू सबैलाई लागेको छ जुन
भिआइपी त राजा मात्रै हो नि, भिभिआइपी त राजा मात्रै हो नि, को भिआइपी भन्नुभएको?
अहिले देशका प्रधानमन्त्रीलाई को भन्नुहुन्छ?
भिभिआइपी नै भन्छु। तर आज प्रधानमन्त्री हुन्छ भिभिआइपी, भोलिका दिनमा त अब के हो कसो देख्नु भएको छ त, पूर्व गृहमन्त्रीहरू सब जेलमा छन्, मुद्दामा छन्, भ्यालुएबलै छैन नि त।
होइन?
लामिछानेको भ्यालुएबलै घट्दै गयो। त्यसले गर्दाखेरि यो उधुम मचाउनु पर्दैन। के रे अदालतको आदेश नमान्ने रे, तिम्रा बाउको खै के भन्ने यिनै लामिछाने होइन स्ट्याटसमा गएर हेर्नुहोस् त फेसबुकमा गएर। अनि के को लामिछानेको पिछा गर्दै क्यामेरा बोकेर आउनुहुन्छ सबिता आचार्यकोमा। त्यस कारणले गर्दा अहिले पनि म त्यही भन्छु, कोही चिन्ता गर्नु पर्दैन। लामिछाने प्रधानमन्त्री जिन्दगी हुँदैनन्, उनका राजनीति गए सकिए, अब उनलाई आशा नगर्नु, बरु उनलाई छोडेर आफ्नो पार्टी अगाडि बढाउनु सक्नुहुन्छ तपाईँहरू, तपाईँको पार्टी सञ्चालन गर्नु छ, लामो टिकाउनु छ भने। नभए त्यो पार्टीभित्रका पनि अदर बदर हुन्छन्, कोही काङ्ग्रेसमा जान्छन्, कोही एमालेमा जान्छन्, त्यो पनि टुक्रा हुन्छ।
तर रासपाका समर्थकले त जेलभित्र कारागारभित्र बस्नु भनेको विश्वविद्यालयको अध्ययन हो, अध्ययनमा छन्, अब परीक्षा पास भएर आउँछन् भन्छ।
विश्वविद्यालयको अध्ययन होइन, त्यो लामिछानेले अध्ययन गर्ने, सहकारी कसरी ठगेन्छु मैले अपचलन गर्न हुन्थ्यो कि हुँदैन थियो, त्यो चाहिँ अनुसन्धान गर्दा हुन्छ।
त्यो त गरेकै होइन भनिएको छ, आरोप मात्रै हो भनिएको छ।
गरेकै होइन, ए गरेकै होइन भने अदालतको आदेश के हो त? के तपाईँको अदालत के तपाईँभन्दा ठुलो हो? कानुन तपाईँभन्दा ठुलो हुन्छ? यहाँ पढेर सुनाइदिउँ म एकछिन हो होइन अचम्म।
होइन, कानुन पनि एकजनालाई मात्रै लाग्छ, आरोपित व्यक्ति त जो मुख्य दोषी त अहिलेसम्म फरारै हुनुहुन्छ।
ए पत्रकारजी फेरि इन्टरभ्यू दिनु छ है मलाई, तपाईँले मलाई यो लामिछानेको पटक पटक कुरा नजोड्नु। अरू मान्छे जेल छैनन्, भविष्य अर्याल जेल होइन, कुमार रम्तेल होइन, छवि बन्छाडे छवि जोशी होइन, पख्नु न, होइन आउ अचम्मै होइन त, यो ताली आउँछ।
होइन, अरूकोबाट तपाईँलाई गाली आएको छ? अरूको भविष्यवाणी गरेर गाली आएको छ कहिले? तपाईँलाई त ज्यान मार्ने धम्की समेत रासपाबाट आयो भन्नुभयो।
ज्यान मार्ने त आयो रासपाबाट, मेरो ज्यान खतरामा छ, रवि लामिछानेका पार्टीबाट मलाई केही हुन्छ भने उसका पार्टीबाट हुन्छ। जस्तो ड्राइभर घरबाट चुरोट खाँदै थियो माथि छतमा लडेर मर्यो सकियो, मरेको लास लिएर आएर यहाँ मर्यो भनिदियो सकियो। पत्रकार मर्यो आफ्नै, यसरी नै म पनि यहाँ सेल्फी भिडियो खिच्दैछु, मर्यो पत्रकार तँलाई पक्लास, तैँले मलाई 18,000 दिएर त करोडौँ लुट्थिस् भनेको त्यो त तपाईँलाई जिउँदैछ नि, तपाईँ पनि पत्रकारिता हो नि, शोषण गरिएको होइन र। अनि निर्मला पन्तको के चाहिँ काम गर्यो क्या? 9 महिना गृहमन्त्री भएर के काम गर्यो?
होइन, त्यसरी
पख्नु, 9 महिना गृहमन्त्री भएर लामिछानेले काम के गर्यो? गर्यो केही?
काम त गर्नै दिएन भनिएको छ।
माखो मार्यो? गर्नै दिँदैन। के खान आएको त राजनीतिमा? के गर्न आएको त त्यो मान्छे? अर्को कुरा, 65 जना मान्छे ऊ गृहमन्त्री हुँदै मरेका होइन, लास भेटियो भेटियो। अनि ताली बजाएर बस्ने, गालामा हात लाएर भाषण गरेर गृहमन्त्री जस्तो मान्छे त्यहाँ जानु पर्दैन थियो। तराईका मान्छे मरेनन्, अझै रवि भन्दै हुनुहुन्छ तपाईँहरू।
होइन, रवि लामिछाने भन्नु बित्तिकै जादुको छडी हो र उनले चाहिँ उनी
अनि पख्नु न, पख्नु न, होइन होइन, यो मान्छे केही पनि होइन। प्राइभेट डाटा बेच्दाखेरि बाहिर विदेशीलाई दियो 2 अर्ब महिनै पछि कमिसनको लागि। अह, मलाई त्यो थाहा थिएन, खै ठिक पारेको थियो, मैले त त्यसै साइन गरिदिएँ। के हो गृहमन्त्रीको काम हो? त्यसै साइन गरिदिएँ। त्यस कारणले गर्दाखेरि यो प्रतिशोध पनि होइन। रवि लामिछानेले पहिल्यै कार्य के भन्छ पार्टी खोल्नुभन्दा अगाडि उनी आएका हुन्, उनी लुटपाट सबै गरेर अपचलन गरेर सहकारीको पैसा चाहिँ यहाँ हेर्नुहोस् न, म तपाईँलाई पढेरै सुनाइदिन्छु ल, कतिपयले समाचार नहेरेको हुनसक्छ। रविलाई थुनामा पठाउन, यो त पूर्वपक्षको कुरा भयो। रवि मात्रै होइन, त्यो छविका परिवार छन्, रोइकराई गर्दै होलान्, ऊ भविष्यका परिवार हुँदैछन्, सानो बच्चो छ मैले देखाएको छु। अर्को कुमार रम्तेलको 5, 7, 8, 9 वर्षको बच्चो छ, त्यो रुँदैछ, श्रीमती बिरामी भनेपछि सबैलाई समस्या छ नि। उनीहरूको त हाइफाई छैन त, उनीहरूको चर्चा आउँदैन त, के उनीहरू मान्छे होइनन्?
होइन, अहिले त छवि पनि आउनु भएको छ सँगै।
अर्को त्यही त, अर्को प्रकाश गुरुङ, ती मान्छे होइनन्? 2-3 हजार 2-4 हजार छन् सहकारीमा, तिनका परिवार छैनन्, तिनी मान्छे होइनन्? के लामिछाने मात्रै मान्छे हो?
होइन, त्यसरी तुलना गर्ने हो भने त माता धेरै हुनुहुन्छ, तर तपाईँ हाइलाइटमा हुनुहुन्छ, तपाईँ जस्तो माता अरू पनि हुनुहुन्छ, अरूले पनि त बोल्नुपर्ने।
पख्नु न, होइन यसो छ, अरू माताले खरानी घस्छन् होला, बोल्छन्, मिठो बोल्छन्, नभएका कुरा बोल्छन्, पटार पटार गर्छन्, टिकटकमा आउँछन्। म पनि आजभोलि 4 दिन भयो टिकटकमा आएको, म त ज्ञानवर्धक कुरा गर्छु, सत्य बोल्छु, झुटो मलाई मन पर्दैन, असत्य कुरा मन पर्दैन, सत्य बोल्न म डराउँदिनँ। अब यहाँ पख्नु है, रवि र हो, म एक्लो चल्छु, सूर्यलाई हत्केलाले छेकेर छेकिँदैन।
भनेपछि तपाईँ वान पिस माता हो नेपालको।
यो कुरालाई तपाईँले मध्यनजर गरिदिनु होला। मेरो फोन आयो कहाँबाट हो अहिले, र त्यसले गर्दाखेरि
भनेपछि
र त्यस्तो छ कुरा, हेर्नुहोस् होइन। अब फोन आउँदैमा डराउनु पर्ने, कसैले धम्की दिँदैमा डराउनु पर्ने आचार्य सविता होइन। म अब सविता आचार्य नभन्नु होला है, मलाई आचार्य सविता भन्नु होला। विदेश घुमेर आएँ कि म, सविता भन्दैन रहेछ क्या। यसो आचार्य सविता, म हङकङमा ट्रान्जिटमा थिएँ 9 वर्ष अगाडि, अनि आचार्य सविता, मेरो नाम त सविता आचार्य हो, के बोलायो भने मेरो कान त्यस्तो, म अलिकति लेट कता कता, हामी त एकदम बाटो कता भन्यौँ कि एकजना नेताको छोरी र म, त्यस कारणले गर्दा त्यहाँ चाहिँ थरबाट इम्पोर्टेन्स रहेछ क्या। पहिला अगाडि थर आउँदो रहेछ जात होइन, त्यसपछि नाम आउँदो रहेछ क्या। हाम्रो नेपालमा चाहिँ सविता आचार्य, सविता आचार्य त टन्नै कति छन्, सविता राई होला, सविता लिम्बू होला, सविता तामाङ होला, चापागाई होला, सोभिता गौतम हुनुहुन्छ एकजना सांसद। त्यसले गर्दाखेरि मलाई अब धेरैले चाहिँ यहाँ तपाईँहरूकै पत्रकारहरूले के लेखेर छ भने नि आँखै बिग्रेका हुन् कि तपाईँहरूका, मलाई यो अचम्म लाग्छ। सोभिता गौतम माताको भविष्यवाणी रवि लामिछाने जेल जाने, मलाई गौतम बनाइदिएको।
कि मेरो अर्को देखिसकेको गौतमसँग बिहा हुन्छ भनेर लगाइदिएको हो कि? म त आचार्यको छोरी हो, गौतम बनाइदिने हो त त्यो।
तपाईँभन्दा डेन्जर भविष्यवाणी अर्कोले गरे त्यसो भए
होइन, कसले गर्यो गौतम बनाइदियो। र अब
होइन? यस्तो नि त हुनसक्छ। तपाईँ विशेष गरी अहिले हेर्ने हो भने आम जनताले रविको विरोधी भनेर चिन्छन् एक हिसाबले, कतै राजसभामा पनि माता
विरोधी होइन, म सत्य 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 कुरा भविष्यवाणी गर्नलाई विरोधी भन्छ भने त्यसका मुखमा चाहिँ घोचो हालिदिनुहोस् न तपाईँहरू।
होइन भन्न त भन्छन् नि
मेरै साथीहरू पनि भन्छ कि कति विरोध गरेको रे क्या।
हो। अनि
त्यो विरोध होइन नि, उसको दिमागमा के भरिएको छ क्या। मेरो म हटाइदिएँ मेरो साथी न साथी, विरोध हो त। जेल जान्छ ऊ ठग्यो, उसको काण्डे काण्ड आउँछ, मान्छेले काम गर्दैन, प्रधानमन्त्री हुँदैन, काम छैन, राजनीति सकियो, जेल जाँदैछ, मङ्सिरभन्दा अगाडि उसको जेल जाने तयारी हो, प्रहरीले थुन्छ लान्छ पक्राउ पर्छ भने होइन। तपाईँसँग जिउँदैछ होइन म, अनि किन मलाई कराउनुहुन्छ? अझै मलाई विरोधी भन्नुहुन्छ? मेरो विरोध गरेर मेरो खेदो खनेको चाहिँ कसले जिम्मेवारी लिने? पत्रकारले लिने, युट्युबरले लिने, टिकटकेहरूले लिने?
तपाईँको त ज्वाइँ पनि हो नि होइन, नाताले त।
ज्वाइँ पनि हो, ज्वाइँ भए पनि म आफै भए पनि भाइ भए पनि बाउ भए पनि छोडिँदैन, ज्वाइँ नै हो। गलत गर्नेलाई गलतको गलत, त्यही हो सत्य। र रवि मात्रै होइन, त्यहाँ धेरै कैयौँ जेलमा छन्, भगवान मान्नु पर्दैन। यस्ता अमेरिकामा ठगी गर्ने क्रिमिनल केसमा परेको, यहाँ नेपालमा दुईटा नागरिकताको काण्ड आउनै छ। यो सहकारीको एउटा कुरा भयो, अरू सहकारी छैनन् चारवटा, अर्कोमा उहाँ दर्ता हुनै बाँकी छ मुद्दा, बाँचुन्जेलसम्म हो यो।
होइन, अन्य नेताहरूले पनि गर्नुभएको छ, अन्य पार्टीका विशिष्ट व्यक्तिहरूले पनि त सहकारी ठगी गरेका छन्, तर उहाँहरूलाई चाहिँ चुटुको अझै बाहिर पनि हुनुहुन्छ त,
धेरै हल्ला नगर्नुहोस्। जेलमै छन् त, जेलमै छन् त, कस्तो तर होइन। अब कोही त उसको जस्तो गरेन नि त। यहाँ त 15 अर्बको कुरा छ नि, सानो हो, 15 अर्बको कुरा होइन त यो।
भनेपछि करोडौँ हानि छ त अरू बाहिर अरबौँ खानेहरू हुनुहुन्छ।
होइन, अब करोडौँ छन्, मुद्दामै छन् नि त उनीहरू खुलेआम त हिँड्या त छैन नि त, ढरौटीमा छुट्यो आएका होला नि त, आफ्नो आफ्नो हो। अब ऊ एमडी जस्तो मान्छे होइन, यो घरकोमा मालिकलाई मेरो घरमा नुन कहाँ छ, बेसार कहाँ छ मलाई थाहा हुन्छ, ऊ त्यहाँ रामलाई थाहा हुँदैन, श्यामलाई थाहा हुँदैन, यो पनि थाहा थिएन भन्ने, त्यो पनि थाहा थिएन। के थाहा थियो हौ लामिछानेजी तपाईँलाई? जेल जान्छु भन्ने चाहिँ थाहा थिएन। अनि माताहरूको विश्वास नगरेर त्यो मातालाई ल्याउनु यहाँ उ गर्न कारबाही गरौँला पनि भनेको थियो अरे। मलाई त उनकै नजिकका मान्छेले सुनाउँदै थिए गृहमन्त्री हुँदा, दारै किटेर यसलाई के गर्नु पो भन्थ्यो अरे त मान्छे त गृहमन्त्री हुँदा। ल हेर्नुहोस् है, मलाई गृहमा दारा किट्नुपर्छ मैले भविष्यवाणी गरेको कुरामा, राम्रो छैन, काम होइन, यिनको जित हुँदैन, यो जित 1 2 3 केही होइन। मैले के भयो त, देख्नुभयो त मेरो बाढी पुगेन, तेस्रो पटक पनि चुनाव हुन्छ भन्दै थिएँ मैले। अब के हुन्छ, गर्छन् गर्दैनन् जानुन् सबैले, 80 साल नलाग्दै भने
होइन, मानिसको स्वाभाविक गुणै हो त आफ्नो विरोध गर्नेलाई त भेटेदेखि त घाँटी नै न्याक्ने त मानिसको गुणै हो।
होइन।
तपाईँले पनि त आफ्नो
होइन, अरू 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 गृहमन्त्रीले त्यो गर्दैनन्। मैले 70 करोडको काण्ड गरेँ, सञ्चार मन्त्री उहाँले तुरुन्तै राजीनामा दिनुभयो। हामीले कति बोल्यौँ खै त, मलाई उहाँको धम्की आएन, उहाँका कार्यकर्ताको आएन, अन्य नेताहरूको बोलियो, कतिपय नेताहरूको दर्जनौँ भिडियोहरू छन्। कस्तो हो, एउटै मान्छेको कुरा जोडेछ जति बेरै, एउटै मान्छेको कुरो गरेको छ जतिखेरै। त्यस कारणले गर्दा यो गलत मान्छेको बारेमा धेरै प्रश्न मलाई नसोध्नुहोस्। ठगी धन्दा
एउटा प्रश्न लास्टमा, अब 84 भन्दा अगाडि छुट्छन् कि छुट्दैनन् त्यो?
84 यस्तो हुन्जेलसम्म हुनुहुन्छ, 84 कस्ता कुरा, कुन सपनामा हुनुहुन्छ तपाईँ? गए
ए भनेपछि उमेरै 84 हुँदासम्म पनि रवि लामिछाने जेलबाट छुट्दैन।
गोविन्दराज जोशी हेर्नुहोस्, अर्को विजय कुमार गच्छदार हेर्नुहोस्, अन्य नेताहरूको हेर्नुहोस्, खमबहादुर खड्का बितेर जानुभयो उहाँको हेर्नुहोस्। बहादुरी नेता कत्रो कत्रो त्याग तपस्या गरेर आउने नेताको छैन नाथे एउटा युट्युबमा कुर्लिएर सिधा कुरा जनतासँग चलाएर जनताको भावना बुझेर अनि नेता बन्छु भनेर आउँदा ऊ म पनि नेता बन्छु, 42 वर्षमा मेरो पनि नेता हुनुहुन्छ।
ए नेपाली जनताले मानेका नेतालाई तपाईँ नाथे नेता भन्दै हुनुहुन्छ?
त्यो राजनीति हो त, हो त, कामै कुरो छैन। के को नेपाली जनताले मानेको नेता? पत्रकार हो, एउटा व्यक्ति हो लामिछाने, नेता हुन्छ?
अहिले त रवि लामिछानेको लागि धरौटी चाहियो भने उनको फ्यान फलोस् अर्थात् राजसभाका कार्यकर्ताले पैसा उठाएर पनि दिन्छौँ
अब उठाउन हस्पिटल पैसै उठाएर बनाएको हो, आफ्नै घर पनि पैसै उठाएर होला। त्यतिकै एउटा मिडियामा काम गर्नेले त्यो 18-20 करोड करोडौँको घर जग्गा जमिन 50 करोड अरबौँको मालिक त बन्दैन होला। आफै बुझ्नुहोस् न तपाईँहरू कुन दुनियाँमा हुनुहुन्छ हौ।
होइन? यही दुनियाँमा छौँ, यही दुनियाँमा भएको हिसाबले तपाईँलाई एउटा
ओ यो वीरेन्द्र जैरूलाई सोधौँ न हौ, तलब कति छ? नेपालको तलब 40-50 हजार पनि होइन होला बिचार, एउटा मिडियामा काम गर्ने एउटा कार्यक्रमको। अनि करोडौँ करोडौँको अरबौँको सम्पत्ति त हुँदैन 2-4 वर्षमा, होइन र? आफै बुझ्नुहोस् न। तपाईँ र हामी 18-20 घन्टा खटेका छौँ, हाम्रो त फेरि फरक हो, उसको जस्तो होइन, तलब आउने होइन। हामीलाई त कसैले लाखौँ देला, कसैले $2000 पठाउला, कसैले $100 पठाउला। अस्ति पोहोर अस्ट्रेलिया गएँ म, कसले के गर्छ, अघि एकजनाले 50-60 हजार पठाउनु भएको छ, माया गरेर पठाउनु भएको हो नि, मेरो तलब त होइन नि। त्यस कारणले गर्दा यो कुरा छ।
अच्छा
अब यसमा चाहिँ सबै अनुसन्धान हो।
त्यो मोबाइलको तपाईँले के भन्दै हुनुहुन्थ्यो त्यो भन्नुहोस् त।
अस्ति हजुर
त्यो मोबाइलमा के पढ्दै हुनुहुन्थ्यो नि?
हजुर, अब यहाँ मोबाइलको कुरा चाहिँ हेर्नु न, यहाँ मोबाइलको कुरा अघि तपाईँले यहाँ मलाई सोध्दै हुनुहुन्थ्यो। थुनामा पठाउँदा सर्वोच्च अदालतले लिएका 9 आधारहरू टिभीको व्यवस्थापनमा संलग्न देखियो रवि।
सुप्रिमबाट 2 करोड ऋण लिएको देखियो। ऋणबारे थाहै थिएन भन्ने खण्डित भयो। ऋण लिने काममा सुरुदेखि नै संलग्न थिए। सहकारीकै ऋण सेयर हालेको भेटियो। उनले कम्पनी छाडे पनि चेक काटिरहे। अरू प्रतिवादीहरूले नाम उनको भनेकै छन्। खाता सञ्चालकले नै थाहा नपाउने हुन्छ र? कसुरदार रहेछन् भन्न कसुरदार रहेनछन् भन्न मिलेन। अब त्यो मात्रै होइन, फेरि अर्को प्रबन्ध निर्देशक हुनुभन्दा अगाडि नै उनको कारोबार, आर्थिक कारोबारमा उनी संलग्न थिए। यति भन्दा पनि थाहा छैन अब। अनि 40-50 जना आफ्ना कर्मचारी वात्तै लिएर गए होइनन्, फेरि तिनै मान्छेलाई पार्टीमा लिएर गएर जिता होइनन्, ती छैनन् कोही केन्द्रीय सदस्य, कोही माननीयहरू। कुरा गर्नुहुन्छ, कुराको दुःख जे हो त्यही बोलिदिया हो, मैले त यहाँ भनिएको कुरा बोलिदिया हो।
होइन
अनि होइनको कुरै छैन, हो होइन। अर्को कुरा, मेरा पनि पपुलर रवि र मेरो भिडियो राखौँ, 2 लाख जाँदैन, मेरो 20 लाख गइसक्यो हुन्छ त। भ्यालु त त्यहाँ रहेछ नि। 2000ले कमेन्ट गरे त्यसका मान्छे खनिएर खेदो खने भन्दैमा मलाई नराम्रो गरे भन्न मिल्छ? मेरो भ्युज कति जान्छ? मिलियन जान्छ होइन एक दिनमा?
होइन, एउटै कुरालाई नै कोही सही र कोही गलत ढङ्गबाट त हेरिन्छ होला नि।
अनि सुन्नु न, नाइ यो लामिछानेको अनुहार हेर्नुहोस् न तपाईँ हौ पहिला।
तर राजसभाको अनुहार त राम्रा छन्, अहिले सबै चक्लेटी पार्टी पनि भन्छन्।
त्यो मिडियामा सुन्नु न, मिडिया सहकारी पार्टी हो, मिडियामा काम गर्दाखेरि 2-3 जना ठेक्कापट्टाको काम गर्ने सुसाइड गर्न ठिक्क थिए, ती मेरै मान्छे हुन्। मलाई त त्यहाँदेखि यो मान्छे चिनेको। अर्को कुरा, त्यो 2073-74 सालमा टिका थलीमा एउटा इँटाले ढुङ्गा आयो भन्दै फेक कुरा ल्यायो मिडियामा, त्यो होइन भनेपछि लामिछाने रिसा हो मसँग, पछि होइन भन्ने प्रमाणित भयो। मेरो भिडियो हेर्नु होला त्यहाँ।
भनेपछि तपाईँभन्दा रविभन्दा तपाईँ चर्चित हो,
अनि हिजो अस्ति रवि आएर चर्चामा आएको 5-10 5-7 वर्ष 10 पनि भएको छैन, म 20औँ वर्षदेखि भविष्यवाणी गर्छु।
भ्युजको हिसाबले तपाईँको बढी जान्छ।
गयो त देख्नुभएकै होला त।
तर भोलि चुनाव लड्यो भने तपाईँले हार्नुहुन्छ होला त रविको ठाउँ।
हार्दिनँ म, मेरा फ्यान भक्त छुटे के को रविसँग अब अझै जिताउने सहकारी ठगहरूलाई।
रविसँग लड्ने त चुनाव।
त्यो जीबी राईको 20औँ वर्ष चलेको सहकारीलाई फटाएर त्यहाँको पैसाको आर्थिक कारोबारमा मेन मालिक नै उनी रहेछन् क्या, मेन नै ऊ रहेछन् क्या, यताउति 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 पैसा मिलाउने, सञ्चालन कता लाने, के गर्ने, कोही गर्ने, कसो गर्ने, त्यसै हावा बोल्छ होला कोही। अर्को कुरा, त्यो जीबी राईलाई टेलिभिजन रेडियो थाहा छैन, त्यत्तिकै बोलेर हुन्छ?
यसभन्दा अगाडि पनि जीबी राईले त टिभी चलाउनु भएको, एपी वानमा पनि उहाँ हुनुहुन्थ्यो, रवि लामिछानेसँग सहकार्य त पछि भएको हो।
हजुर
अब यतिको थाहा हुँदा हुँदै पनि रवि लामिछाने भन्दा जीबी राई चाहिँ अलि अनपढ अर्थात् उहाँलाई थाहा थिएन भनेर भन्न मिल्छ?
हजुर, अब अनपढ भनेर त अनपढ भन्न खोजेको होइन, उहाँ पैसा आर्थिक उहाँको सञ्चालन गरेर म चलाउँछु, यो गर्छु त्यो गर्छु भन्ने रविको त्यो भावना। त्यस कारणले गर्दा रविसँग मिसिनु नै जीवीलाई फस्नु, अब भनौँ जीवीको पैसा त्यति आर्थिक कारोबार हिनामिना परिवारमा रुवाबासी छ, रविले गर्दा अन्य मान्छेहरू जेलमा छन्, अरूको काण्ड मचिएको छ, उनको कुरा नजोडौँ, यी मान्छेबाट काम हुँदैन, राम्रो छैन।
माताजी, एउटा सानो प्रश्न हजुरलाई। अहिले पछिल्लो।